हामीमध्ये धेरैजसो मानिसहरू हरेक बिहान एउटा अनौठो छटपटीका साथ उठ्छौँ। म किन यो काम गरिरहेको छु? मेरो जीवनको उद्देश्य के हो? के म केवल पैसा कमाउन र ती बिलहरू तिर्नको लागि मात्र जन्मिएको हो त? यदि तपाईँको मनमा पनि यस्तै प्रश्नहरू आउँछन् भने आजको यो सामग्री विशेष गरी तपाईँकै लागि हो। आज हामी संसारकै ख्याति प्राप्त पुस्तक Ikigai, the Japanese Secret to a Long and Happy Life गहिरो विश्लेषण गर्नेछौँ। यसका लेखकद्वय हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालेस जापानको एउटा सानो टापुमा पुगे जसको नाम हो ओकिनावा। ओकिनावालाई संसारको ब्लू जोन भनिन्छ। ब्लू जोन भनेको संसारका त्यस्ता ठाउँहरू जहाँका मानिसहरू औसतभन्दा धेरै लामो समयसम्म बाँच्ने गर्छन्। तर ओकिनावाको विशेषता के थियो भने त्यहाँका मानिसहरू 100 वर्ष कटिसक्दा पनि लौरो नटेकिकन हिँड्न सक्थे। क्यान्सर वा मुटुरोग जस्ता आधुनिक बिरामीहरू उनीहरूमा एकदमै कम थियो वा भनौँ छँदै थिएन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूको अनुहारमा जति बेला पनि एउटा प्राकृतिक चमक र खुसी देखिन्थ्यो। लेखकहरूले त्यहाँ महिनौ बिताए, सयौँ वृद्ध मानिसहरूसँग अन्तर्वार्ता लिएर एउटै निष्कर्ष निकाले कि उनीहरूको यो दीर्घायु र ऊर्जाको पछाडि एउटा शब्द लुकेको छ, इकिगाई। जापानिज भाषामा इकीको अर्थ हुन्छ जीवन र गाईको अर्थ हुन्छ मूल्य वा सार्थकता। सरल भाषामा भन्दा बिहान ओछ्यानबाट उठ्नुको कारण। ओकिनावाका हरेक नागरिकलाई आफ्नो इकिगाई के हो भन्ने कुरा राम्रोसँग थाहा छ। कसैको लागि आफ्नो नाति नातिनासँग खेल्नु इकिगाई हो, कसैको लागि आफ्नो बगैँचामा तरकारी फलाउनु इकिगाई हो, त कसैको लागि आफ्नो कलालाई निरन्तरता दिनु इकिगाई हो। आजको भिडियोमा हामी इकिगाईका ती सबै पक्षहरूलाई विस्तृत रूपमा बुझ्नेछौँ जसलाई अपनाएर हामी पनि तनावमुक्त र अर्थपूर्ण जीवन जिउन सक्छौँ। इकिगाईको 4 स्तम्भहरूको विश्लेषण गरौँ। आफ्नो जीवनको इकिगाई पत्ता लगाउनु एउटा यात्रा जस्तै हो। किताबका अनुसार यदि हामीले आफ्नो जीवनलाई चारवटा मुख्य प्रश्नहरूको कसीमा राखेर हेऱ्यौँ भने हामीले आफ्नो वास्तविक उद्देश्य फेला पार्न सक्छौँ। आउनुहोस् यी चारवटै स्तम्भलाई उदाहरणसहित बुझौँ। एक नम्बरमा छ तपाईँलाई के मनपर्छ। यो तपाईँको भित्री इच्छा वा प्यासन हो। यस्तो काम जुन काम गर्दा तपाईँलाई कसैले पैसा दिँदैन, तपाईँ आफ्नै खुसीले घन्टौँसम्म त्यो काम गर्नु सक्नुहुन्छ। जस्तै कसैलाई गिटार बजाउन मन लाग्छ, कसैलाई केही कुरा सिक्न मन लाग्छ, कसैलाई गीत गुनगुनाउन मन लाग्छ, त कसैलाई भिडियो बनाउन मन लाग्छ। तर के मनपर्ने काम मात्र गरेर जीवन चल्छ त? चल्दैन। त्यसैले अरू स्तम्भ पनि बुझ्नुपर्ने हुन्छ। दुई नम्बरमा छ तपाईँ केमा खप्पिस हुनुहुन्छ अथवा भनौँ तपाईँ केमा एकदमै सिपालु हुनुहुन्छ, what you are good at. यो तपाईँको सिप वा प्रतिभा हो। हुनसक्छ तपाईँलाई गाउन मनपर्छ तर तपाईँको स्वर राम्रो छैन, त्यहाँ इकिगाई बन्दैन। तपाईँ जुन काममा उत्कृष्ट हुनुहुन्छ वा जुन सिप तपाईँले मेहनत गरेर सिक्नु भएको छ त्यो यो श्रेणीमा पर्दछ। जस्तै कोडिङ गर्नु, क्यामेरा चलाउनु, व्यापार गर्नु वा मानिसहरूलाई राम्रोसँग बुझ्नु। तेस्रो स्तम्भ छ संसारलाई के कुराको आवश्यकता छ। हामी समाजभन्दा बाहिर बसेर खुसी हुन सक्दैनौँ। तपाईँले गर्ने कामले अरू कसैको जीवनमा सुधार ल्याउनुपर्छ, आवश्यकता पुरा गर्नुपर्ने हुन्छ, समाजको कुनै समस्या समाधान गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस्तो चिज बनाउनु भयो जुन कसैलाई चाहिँदा पनि चाहिँदैन भने त्यो व्यर्थ हुन्छ। संसारलाई स्वस्थ खानाको आवश्यकता हुनसक्छ, राम्रो प्रविधिको आवश्यकता हुनसक्छ वा मनोरञ्जनको आवश्यकता हुनसक्छ। चौथो स्तम्भ छ तपाईँलाई कुन कामको पैसा पनि मिल्छ। जीवन जिउनको लागि, परिवार पाल्नको लागि आर्थिक स्रोत अनिवार्य छ। तपाईँको सिप र काम बापत बजारले तपाईँलाई पैसा तिर्न तयार हुनुपर्छ। अब यो सन्तुलन गर्नुपर्ने हुन्छ। यदि तपाईँले मनपर्ने र जान्ने काम मात्र गर्नुभयो त्यो प्यासन हुन्छ, तर पैसा आएन भने तपाईँ खुसी त हुनुहुनेछ तर आर्थिक बाटोबाट तपाईँ गरिब र असुरक्षित हुनुहुनेछ। यदि तपाईँले पैसा आउने र जान्ने काम मात्र गर्नुभयो भने त्यो प्रोफेसन बन्नेछ, तर मन पर्दैन भने तपाईँ धनी त हुनुहुनेछ तर भित्रबाट जहिले पनि रित्तो र बोरिङ महसुस गर्नुहुनेछ। जब यी चारवटै कुराहरू एउटै बिन्दुमा भेटिन्छन्, अर्थात् तपाईँ त्यस्तो काम गर्नुहुन्छ जुन तपाईँलाई मन पनि पर्छ, तपाईँ त्यसमा माहिर पनि हुनुहुन्छ, जसको संसारलाई आवश्यकता पनि छ र त्यस बापत तपाईँले पैसा पनि पाउनुहुन्छ, त्यो बिन्दु नै तपाईँको इकिगाई हो।
लेखकहरूले ओकिनावामा एउटा अनौठो कुरा के देखे भने त्यहाँका मानिसहरूमा कसैमा पनि मोटोपना थिएन। उनीहरूको ऊर्जा युवाहरूको जस्तै थियो। यसको पछाडि उनीहरूको एउटा पुस्तौँदेखिको नियम थियो, हारा हाची बु। यसको शाब्दिक अर्थ हुन्छ पेटलाई 80% मात्र भर्नुहोस्। हाम्रो आधुनिक समाजमा हामी स्वादको लोभमा वा प्लेट खाली गर्नुपर्छ, खाना खेर पाल्नुहुन्न भनेर पेट टन्न नहुन्जेल वा घाँटीसम्म आउने गरी खान्छौँ। तर विज्ञानले के भन्छ भने जब हाम्रो पेट भरिन्छ त्यो सन्देश दिमागसम्म पुग्न करिब 20 मिनट लाग्छ। यदि हामीले पेट टन्न हुनुभन्दा अगाडि नै अर्थात् अलिकति भोक बाँकी छँदै खान छोडिदियो भने हाम्रो पाचन प्रणालीमा अतिरिक्त भार पर्दैन। ओकिनावाका मानिसहरूको डाइटमा निम्नलिखित कुराहरू पर्छन्। विविधता। उनीहरू दिनभरिमा कम्तीमा 15 देखि 20 थरीका फरक फरक वनस्पतिजन्य खानेकुरा खान्छन्। चिनीको प्रयोग त शून्य बराबर नै छ। उनीहरू प्रशोधन गरिएको चिनी एकदमै खाँदैनन्। यदि गुलियो खानु परेमा प्राकृतिक फलफुल खान्छन्। एन्टिअक्सिडेन्ट। उनीहरू दैनिक रूपमा विशेष प्रकारको जापानी जास्मिन र ग्रिन टीको मिश्रण पिउँछन्, जसले शरीरका पुराना कोशिकाहरूलाई मर्न दिँदैन र उमेर ढल्किने प्रक्रियालाई ढिलो गराउँछ। हामीले यसबाट के सिक्ने? हामी नेपालमा वा संसारको जुनसुकै कुनामा भए पनि पत्रु खाना अथवा भनौँ जङ्क फुडबाट टाढा रहनु र जहिले पनि आफ्नो भोकभन्दा अलिकति कम खाने बानी बसाल्ने हो भने धेरै रोगहरूबाट बच्न सकिन्छ। नेपालमा पनि कहीँ कतै सुन्ने गरिन्छ 80% भन्दा बढी खानु भनेको डाक्टरको लागि हो। आफ्नो लागि 80% मात्र खायो भने पुग्छ, त्योभन्दा बढी खानु भनेको डाक्टरको लागि हो। के तपाईँले कहिल्यै याद गर्नुभएको छ जब तपाईँ आफ्नो कुनै मनपर्ने काम जस्तै भिडियो एडिटिङ हुनसक्छ, चित्रकला हुनसक्छ वा अथवा कुनै गम्भीर प्रोजेक्ट हुनसक्छ, त्यसमा डुब्नुहुन्छ, तब एक्कासी हेर्दा 3-4 घन्टा बितिसकेको हुन्छ। तपाईँलाई न भोक लागेको थियो, न प्यास, न त फोन हेर्न नै मन लागेको थियो। यो अवस्थालाई मनोविज्ञानमा फ्लो स्टेट भनिन्छ। प्रसिद्ध मनोवैज्ञानिक मिहालीले यसमाथि ठुलो अनुसन्धान गरेका छन्। इकिगाई किताबका अनुसार ओकिनावाका मानिसहरू आफ्नो दैनिक जीवनको हरेक सानो सानो कामलाई फ्लोमा गर्छन्, चाहे त्यो बगैँचाको झारो खेल्ने काम होस् वा कपडा बुन्ने काम। उनीहरू त्यसैलाई आफ्नो ध्यान बनाउँछन्, उनीहरू त्यसैमा मेडिटेसन गर्छन्। आजकल डिजिटल युगमा हाम्रो ध्यान एकदमै कम भएको छ। हामी एउटा काम गर्छौँ, तुरुन्तै इन्स्टाग्रामको रिल्स वा युट्युब सर्ट्स स्क्रोल गर्न थाल्छौँ। यसले हाम्रो दिमागलाई थकाउँछ र तनाव पैदा गर्छ। आफ्नो काममा फ्लो कसरी ल्याउने? किताबले 3वटा उपाय सिकाउँछ। एक नम्बरमा छ एक पटकमा एउटा मात्र काम, सिङ्गल टास्किङ। मल्टिटास्किङ एउटा भ्रम हो। जब तपाईँ कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, आफ्नो फोनलाई अर्को कोठामा राखिदिनुहोस्, सबै नोटिफिकेसन बन्द गर्नुहोस्। चुनौती र सिपको सन्तुलन। यदि काम धेरै सजिलो भयो भने अल्छी लाग्छ, धेरै गाह्रो भयो भने तनाव हुन्छ। त्यसैले आफ्नो क्षमताभन्दा अलिकति गाह्रो काम मात्र रोज्नुहोस् जसले तपाईँको ध्यान तानिरहोस्। प्रक्रियाको आनन्द लिनुहोस्, नतिजाको होइन। जापानी संस्कृतिमा कारिगर टाकुमीहरूलाई ठुलो सम्मान दिइन्छ। उनीहरू नतिजाभन्दा पनि आफ्नो कामलाई पर्फेक्ट बनाउने प्रक्रियालाई माया गर्छन्। एउटा अचम्मको तथ्य तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, जापानी भाषामा रिटायरमेन्ट अर्थात् कामबाट अवकाश लिने भन्ने कुनै शब्द नै छैन। हाम्रो समाजमा मानिसहरू 60-65 वर्ष पुगेपछि अब त म केही गर्दिनँ भनेर आरामको जिन्दगी बाँच्न खोज्छौँ। तर ओकिनावाका मानिसहरू एकदमै अन्तिम अवस्थासम्म पनि सक्रिय हुन चाहन्छन्। उनीहरूका लागि काम छोड्नु भनेको जीवनको उद्देश्य नै छोड्नु जस्तै हो। तर यसको मतलब उनीहरू दिनभरि अफिसमा बसेर तनाव लिन्छन् भन्ने पनि होइन। उनीहरू आफ्नो शरीरले भ्याएसम्मको दैनिक हल्का काम जस्तै खेतीपाती, हिँडडुल र सामाजिक काम भने गरिरहन्छन्। यसको अर्को पाटो हो मोआई। मोआई भनेको समान उद्देश्य भएका साथीहरूको समूह हो। ओकिनावामा सानो उमेरमा बच्चाहरूलाई 4-5 जनाको समूहमा बाँधिन्छ र त्यो समूह जीवनभर सँगै रहन्छ। उनीहरू महिनाको निश्चित रकम एउटा कोषमा जम्मा गर्छन्। यदि समूहको कुनै सदस्यलाई आर्थिक सङ्कट वा केही भयो भने त्यो कोष र पुरा समूह मिलेर उसलाई सहयोग गर्दछन्। आधुनिक सहरहरूमा मानिसहरू लाखौँको भिडमा भएर पनि एक्लो छन्। डिप्रेसन र एन्जाइटीको मुख्य कारण एक्लोपन नै हो। ओकिनावाका वृद्धहरू भन्छन्, हामी कहिल्यै एक्लो हुँदैनौँ, किनकि मलाई थाहा छ म बिरामी पर्दा वा मलाई अप्ठ्यारो पर्दा मलाई सहयोग गर्ने मेरो मोआई अर्थात् साथीहरू छन्।
बलियो सामाजिक सम्बन्धले मानिसको शरीरमा अक्सिटोसिन र सेराटोनिन जस्ता खुसी बनाउने हर्मोनहरू उत्पादन गर्छ, जसले प्राकृतिक रूपमा आयु बढाउँछ। यो सम्पूर्ण पुस्तकको सारलाई लेखकहरूले इकिगाईका 10 नियमहरू भनेर समेटेका छन्। आउनुहोस् ती नियमहरूलाई ध्यान दिएर सुनौँ र आफ्नो डायरीमा नोट पनि गर्नुहोस्। सक्रिय रहनुहोस् अथवा भनौँ रिटायर नहुनुहोस्। आफ्नो दिमाग र शरीरलाई जहिले पनि कुनै न कुनै रचनात्मक काममा व्यस्त राख्नुहोस्। अर्को छ हतारलाई बिदा गर्नुहोस्। हतारले तनाव पैदा गर्छ। बिस्तारै गहिराईमा पुगेर जीवनको हरेक पलको आनन्द लिनुहोस्। तेस्रो नम्बरमा छ 80%को नियम, हारा हाची बु। जति भोक छ त्योभन्दा अलिकति कम खानुहोस् ताकि शरीरलाई सधैँ ऊर्जा कायम रहोस्। 4 नम्बरमा सकारात्मक साथीहरूको साथमा रहनुहोस्। राम्रा साथीहरूले जीवनको आधा तनाव कम गरिदिन्छन् र बाँच्नुको उद्देश्य पनि सार्थक पारिदिन्छन्। 5, अर्को जन्मदिनको लागि शरीरलाई तयार राख्नुहोस्। यसको लागि जिमले जानुपर्छ भन्ने पनि होइन। दैनिक हल्का हेरडोल, योग वा सामान्य खालको व्यायामहरू गर्नुहोस्। 6 नम्बरमा मुस्कुराउनुहोस्। अनुहारको एउटा सानो मुस्कानले तपाईँ र तपाईँको वरिपरि रहेका मानिसहरूको मुड बदल्न सक्छ। 7 नम्बरमा छ प्रकृतिसँग जोडिनुहोस्। कम्तीमा दिनको केही समय रुख बिरुवा, माटो र खुल्ला आकाशमुनि बिताउनुहोस्। 8 नम्बरमा छ कृतज्ञ बन्नुहोस्। तपाईँसँग जे छ त्यसको लागि प्रकृति, भगवान वा आफ्ना पुर्खाहरूलाई धन्यवाद दिनुहोस्। कृतज्ञताले मनमा शान्ति ल्याउँछ। 9 नम्बरमा छ वर्तमानमा जिउनुहोस्। बितेको समयको पछुतो र आउने समयको चिन्ता छोडेर यो अहिलेको पललाई पूर्ण रूपमा जिउनुहोस्। आफ्नो इकिगाईलाई पछ्याउनुहोस्। 10 नम्बरमा तपाईँभित्र एउटा विशेष प्रतिभा छ जसले तपाईँलाई अगाडि बढ्न प्रेरणा दिन्छ। त्यसलाई खोज्नुहोस् र त्यसकै पछि लाग्नुहोस्। साथीहरू, इकिगाई कुनै यस्तो चिज होइन जुन तपाईँले आज खोज्नुभयो र भोलि नै फेला पर्यो। यो त एउटा निरन्तरताको प्रक्रिया हो, यो चलिरहन्छ। यदि तपाईँ आज कुनै यस्तो काममा अड्किनु भएको छ जुन तपाईँलाई मन पर्दैन भने निराश नहुनुहोस्। आफ्नो खाली समयमा आफ्नो रुचि र प्यासनको काम सुरु गर्नुहोस्। बिस्तारै त्यसलाई आफ्नो व्यवसाय बनाउनुहोस्। तपाईँलाई यो विस्तृत भिडियो कस्तो लाग्यो? यी 10 नियममध्ये कुन नियम तपाईँलाई आजदेखि आफ्नो जीवनमा लागू गरौँ गरौँ लाग्यो? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि भिडियोले तपाईँको जीवनमा थोरै भए पनि सकारात्मक ऊर्जा थपेको छ भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँ खुसी रहनुहोस्। धन्यवाद।